कि बालेन बोल्छ कि बालेन जान्छ, त्यसपछि मात्रै बालेन बोल्छ।
बालेनको भविष्य त्यतिखेर मात्रै टुङ्गो लाग्छ
उसले के बोल्छ, भारतसँग सम्पर्कमा नबसिकन हाम्रो कल्याण छैन भनेपछि उसलाई सपोर्ट गर्ने शक्तिको यहाँ वर्चस्व हुनु पर्यो बोल्नको लागि, अनि ऊ पब्लिकमा आउँछ, बालेनलाई उसैको पार्टीले फ्याल्छ।
बोल्नको लागि।
यो चाहिँ शक्ति सङ्घर्षमा यो सरकार बालेन फसेको छ।
होइन, हर्क साम्पाङले संसद भवनभित्र आन्दोलन गर्नुको औचित्य हुन्छ कि हुँदैन क्या अहिलेको परिस्थितिमा?
हुन्छ नि, हुन्छ नि। सदनको नेता नै प्रधानमन्त्री हो कि छोड्नु पर्यो प्रधानमन्त्री? नेता पद छोड्नु भनेको प्रधानमन्त्री छोड्नु पर्ने कुरा हो नि। देश डुबेको चाहिँ त्यस्तै स्ट्याटसमा आउनु, देश उकास्ने चाहिँ एउटा योजना ल्याएर आउनु, यसले के देखाउँछ भने उनी जानी जानी सदनमा नआएको, त्यो त देखियो।
योजना देखियो।
अब यो देश चाहिँ सोसल मिडियाबाट चल्ने हो, जसको हात माथि भए पनि भारतसँग सम्पर्कमा नबसिकन हाम्रो कल्याण छैन।
बालेन शाहले देशमा उत्पादन भएको वस्तुलाई देशमै बेच्ने गरी आत्मनिर्भर बनाउन खोज्यो भनेर अहिले चर्चा भइरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले? बालेन शाह अहिले संसदमा अन्त कतै पनि बोल्दैनन्, तर सामाजिक सञ्जालमा उहाँले साङ्केतिक रूपमा यस्तो किसिमले एउटा बोलेको जस्तो अवस्था भएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
त्यो दुध चाहिँ होइन, चिज हो क्या, डिडिसीले उत्पादन गरेको याकको चिज हो।
चिज याकको
अब त्यो डिडिसीको लागि राम्रै होला, त्यो ठिकै छ, त्यसको भन्नु छैन। तर देश डुबेको चाहिँ त्यस्तै उसमा आउनु नि, वाट्सएपमा के अरे के भन्छन् त्यसलाई, फेसबुक स्ट्याटसमा आउनु, देश उकास्ने चाहिँ एउटा योजना ल्याएर आउनु, यसले के देखाउँछ भने उनी जानी जानी सदनमा नआएको, त्यो त देखियो।
फेसबुकमा स्ट्याटस योजना देखियो।
अब यो देश चाहिँ सोसल मिडियाबाट चल्ने भयो। अब हामी देश कता गइराखेको छ, प्रधानमन्त्रीले के निर्णय गर्दैछन्, सरकारले के निर्णय गर्दैछ भनेपछि त्यो हेर्नलाई चाहिँ हामी स्ट्याटस के अरे स्ट्याटस फेसबुक हेर्नु पर्यो, सोसल मिडियामा जानु पर्यो।
फेसबुक हेर्नुपर्ने भयो।
यो मेकनाइज सरकार भयो, मानवलाई पनि मेकनाइज गर्दैछ। त्यसले पछि गएर हामी गुलाम हुन्छौँ यो सिस्टमको।
अहिले यसो हेर्दाखेरिमा त बालेन शाहको यो शैली, बालेन शाहले त्यस किसिमले सामाजिक सञ्जालमा हेरे युवा पुस्तामा त लोकप्रिय नै देखिन्छ। युवा पुस्ताहरू त हाँसिरहेछन्, रमाइरहेछन्, रमाइलो गरिरहेछन्, विभिन्न किसिमका गरिरहेछन्। अब कमेन्टतिर पनि लेखिदिएछन् बालेन शाहले यो नेपालकै प्रोडक्ट हो ब्रोसिसहरू भनेर, यो किसिमले उहाँले त्यो ब्रोसिस भनेर चाहिँ ऱ्यापरकै भाषा प्रयोग गर्नुभएको छ। हुन त उहाँ प्रधानमन्त्री जस्तो मान्छे हो, प्रधान जस्तो मन्त्री जस्तो मान्छेले त कमसेकम भाइ बहिनीहरू या केही टाइपको लेखे भन्ने हुन्थ्यो होला, तर ब्रोसिसहरू लेखेको चाहिँ उहाँको त्यो अझै पनि त्यो ऱ्यापरको धङधङ्गी सिद्धिया रहेनछ बालेन शाहलाई भन्ने चाहिँ देखियो होइन।
होइन, मलाई के लाग्दैछ भनेदेखि यहाँभित्र भू राजनीतिको ठुलो षड्यन्त्र छ जस्तो लाग्छ मलाई। यहाँ केही हुँदैछ, अघि हुनेवाला छ, त्यसको लागि सरकार, प्रधानमन्त्री, अरूहरू जनताबाट डिट्याच हुँदैछन्, होइन, जनतालाई अर्कोतिर ध्यान डाइभर्ट गर्दैछन्।
डाइभर्ट गर्दैछन्।
अघि यहाँभित्र केही न केही हुँदैछ। अब अहिले ट्रम्प फर्किने बित्तिकै अब पुटिन आज पुग्छन् होला त्यहाँ चाइना।
हो।
अघि अहिले युरोपमा छन् मोदी, होइन, नेदरल्यान्ड गए, अहिले स्विडन गएका छन्। स्विडनमा त्यहाँ युरोपियन युनियनका प्रतिनिधिहरूलाई उनले सम्बोधन गर्दैछन् या पार्लियामेन्टका मेम्बरहरूलाई सम्बोधन गर्दैछन्। अब उनले खाडी देशका इरान बाहेकका अरू देश र युरोपको टुर गरेर आउँछन्, त्यहाँ सबै मिलाएर आउँछन्। चाइना र पुटिनको कुरा भएपछि अब ब्रिक्सको जब शिखर सम्मेलन हुन्छ, त्यसले चाहिँ नेपालको भविष्य तय गर्छ। त्यसैको लागि यहाँ चाहिँ यो तरिका अपनाएको छ जस्तो लाग्छ। जनतालाई अरू चिजमा इन्टरटेन गरिदियो र यहाँ अहिले हेर्नु नि, यो सरकार आइसकेपछि अहिले 50-51 दिन कति भयो क्यारे, होइन, यति दिनमा 70-80 हजार भाइ बहिना गइसके, हो कि होइन?
हो।
तपाईँ जबै कुनै एउटा ठुलो इभेन्ट हुन्छ भने चौरमा गर्नु पर्यो भने पहिले त्यो चौर साफ गर्नुहुन्छ, खाली गर्नुहुन्छ, त्यहाँ कुनै झुपडी सुपडी छ भने साफ गर्नुहुन्छ नि त। यो मलाई लाग्छ अब भू राजनीतिको कुरुक्षेत्र बन्नको लागि यहाँ नेपाल खाली हुँदैछ र विरोध गर्ने शक्ति चाहिँ यिनीहरूले यहाँबाट पलायन गराएर क्लियर ठाउँ राख्दैछ। तर
त्यसै कारणले अल्मला के हो त साँच्चीकै बालेन शाहले?
मलाई चाहिँ त्यो लाग्न थाल्यो
अब राजनीतिक रूपमा मान्छेहरू यसले यसलाई विरोध गरे, यसले यसो भन्यो, यसले यो लेख्यो भनेर मान्छेहरू त्यतैतिर चर्चा गर्, त्यतैतिर भुलिन्छन्, रमाउँछन्। त्यो बेलामा उनीहरूले के के गर्ने हो त्यो जनतालाई थाहा हुँदैन।
होइन, त्यो भू राजनीतिको लागि कसको लागि गर्दैछन्, नेपालको लागि पक्कै होइन। किनभनेदेखि जहाँ लडाइँ हुन्छ, अघि दुईटा तिनवटा महाशक्तिको जहाँ सङ्घर्ष हुन्छ, साँडेको जुधाइ भएपछि त बाछाको त मिचाइ भइहाल्छ नि।
अब त्यो नेपाली उत्पादनलाई त्यसरी बालेन शाहले प्रमोट गरेको कुरालाई पनि हामीले विरोध गर्नुपर्छ कि के छ?
मैले गरिनँ नि त्यसको ठिकै छ त, त्यसैको लागि प्रधानमन्त्री बनेको हो भने मलाई केही भन्नु छैन होइन। अहिले कुनै पनि देशको सरकार प्रमुख कहीँ पनि गयो भने आफ्नो देशको हितको पो प्रचार गर्छ त। हामी होइन, एउटा ठिक छ, एउटा डिडिसीको कुरा हो, यहाँ तपाईँको अर्थतन्त्र खत्तम भइसक्यो, भोलि यहाँ आएर अहिले 10 महिनामा 2 खरब मात्रै वीरगञ्ज भन्सारको चाहिँ राजस्व उठेको छ होइन।
त्यो देशको हितै त हो नि होइन, उत्पादन बिक्री भयो भने त देशको हित होइन।
अब यहाँ सबै चिज महँगो हुँदाखेरि हामीहरूको राजस्व अवश्य घट्छ होइन। अब बजेटको बेला आएको छ, 19 खरबको बनाउने भनेको छ, 6 खरबको विकास बजेट ल्याउने भनेको छ। त्यो पैसा कहाँबाट आउँछ? या त्यही पैसा ल्याउने जुक्तिको लागि यो खाली गरेर त्यो आउने स्रोतको लागि यहाँ भू राजनीति लडाइँ त्यतापट्टि यो देश लागिराखेको छ कि
अहिले त बालेन शाहको यसो सामाजिक सञ्जालको विगत एक दुई हप्ता यताको पोस्ट हेर्दाखेरि उहाँले शनिबार शनिबार पोस्ट गर्नुहुन्छ। बालेन शाह त हाम्रो देशको प्रधानमन्त्री नभएर चाहिँ एउटा मार्केटिङ इन्फ्लुएन्सर जस्तो देखिएको छ। अस्ति योभन्दा अघिल्लो हप्ताको शनिबार सेतो सर्टको फोटो हालिदिए, सेतो सर्ट सर्टेज भयो बजारमा, बिक्री भयो, व्यापारी खुसी भए। हिजो डिडिसीको दुधको फोटो हालिदिए, चिजको फोटो हालिदिए, डिडिसी बजारमा सर्टेज भयो, बिक्री भयो, अब डिडिसीको मालिक हो कि के के खुसी हुने भयो। यो हिसाबले त प्रधानमन्त्रीले त समग्र एउटा समेटेर लानुपर्ने, उहाँले त केही केही एउटा कम्पनीहरू ब्रान्डहरूलाई चाहिँ ब्रान्ड एम्बेसडर जस्तो खालको काम गरिराख्नु भएको छ क्या, यो के हो?
उनले त नेपालको पो प्रचार गर्ने त। दुनियाँमा यी शक्ति देशहरूलाई आफ्नो औकात देखाउने, आफ्नो महत्त्व देखाउने, हामीले गर्ने व्यवहार देखाउने, त्यति भए पो अनि नेपाललाई सबैतिरबाट सहयोग
दुनियाँको कुनै पनि प्रधानमन्त्रीले यस्तो गर्दैन होला इन्फ्लुएन्सर जस्तो।
होइन। एउटा कुरा भनौँ न, प्रधानमन्त्रीले डिडिसीको प्रचार गर्नु कुनै प्रोडक्टको प्रचार गर्ने होइन, देशको प्रचार गर्नुपर्छ होइन, देशका समस्या समाधान गर्ने हिसाबले प्रचार गर्नुपर्छ। अहिले मोदी कुदिरहेछ, पुटिन ट्रम्प कुदेर गयो, पुटिन आउँदैछ, यहाँ कतिजना अब ब्रिक्सको यहाँ जब शिखर सम्मेलन हुन्छ कति देशका मान्छे आउँछन्, सारा दुनियाँको फोकस ती नै हुन्छ। त्यसरी आफूले पनि यो शक्ति सङ्घर्षमा हामी त केन्द्रबिन्दु छौँ, हामीलाई प्रोजेक्ट गर्नुपर्छ ताकि सबैले हामीलाई चाहिँ सुरक्षा दिउन्, सहयोग गरून्।
हो।
हाम्रो जुन अहिलेको स्ट्याटस छ त्यसभन्दा माथि जाओस्, कम नहोस् भनेर हामीले बस्नुपर्छ कि हामीले चाहिँ उनीहरूको खिलौना भइदिने, यो खिलौना हुँदैछ जस्तो लाग्छ। त्यस कारणले यो सरकारले सबैलाई भनौँ अघि, किनभने बालेनले मात्रै नबोलेको होइन, कुनै मन्त्रीले बोलेको देख्दिनँ, रविले बोलेको देख्दिनँ।
बोलेका छैनन्।
झन् खतरनाक चुप्पी त अमरेशले अहिलेसम्म बोलेको छ।
रवि शमशेर अमरेश त गुमनाम भएको छन् अहिले,
अनि
केही न केही खेल चाहिँ छ भित्र।
भनेपछि छ नि यहाँ यिनीहरूको एक मत भएको भए मलाई लाग्छ यिनीहरूको पार्टीभित्र पनि यो तिनवटा शक्तिले खेलिसक्यो। अब त्यहाँ तिनवटा शक्तिका तिनवटा गुट भइसकेको जस्तो लाग्छ। त्यसको अहिले यो कोहीसँग सम्पर्कमा नबसिदिँदाखेरि होइन, अरू दुईटा शक्तिलाई चाहिँ अप्ठ्यारो परेको छ जस्तो लाग्छ। तिनीहरूले बालेनलाई आफूपट्टि ल्याउन सकेका छैन र बालेन एउटा सेट प्लानमा हिँडेको जस्तो लाग्छ मलाई।
बालेन प्लानमा छन्,
छन्, किनभनेदेखि यो यहाँसम्म आइपुग्नु नै एउटा वर्षौँको चाहिँ मेहनत, उसको मेहनत होइन, जसको छ होइन।
मेहनत हो विदेशी शक्तिको।
बालेनले यत्रो देशलाई चाहिँ एकैचोटि ल्याउन सक्ने त्यसरी कहीँ पनि सम्पर्कमा बसेको देखिँदैन।
हो।
यस्तो के हुन्छ भने त्यहाँ अब यो एनजिओ आइएनजिओहरूलाई सटाइदिन्छ, अरू सङ्गठनहरूलाई सटाइदिन्छ, अरूहरूले सटाइदिएर अनि एउटा अगाडि बनाउँछ। मलाई लाग्छ हाम्रो यो सरकार यो कठपुतली सरकार हो जस्तो लाग्छ।
अब तपाईँले अघि ट्रम्प कुदेको कुरा गर्नुभयो। ट्रम्प अस्ति चाइना गएर फर्किए। चाइना जाँदाखेरिमा उहाँले देखाएको केही केही चर्चा पनि भयो। हिजो दुर्गा प्रसाईले एउटा अनौठो कुरा गरे। डोनाल्ड ट्रम्प चाइना जाँदाखेरिमा सी जिनपिङले साफ थर्काएर पठाए डोनाल्ड ट्रम्पलाई, अझ डोनाल्ड ट्रम्पको सुरक्षा गार्डहरूलाई त झापडै हानेर पठायो भन्ने कुरो गऱ्यो दुर्गा प्रसाईले। यो के हो कुरो?
अब म चाहिँ यस्तोमा जान्न अघि त्यो भएको भए ट्रम्पकै बेग्लै रियाक्सन हुन्थ्यो होइन।
हो।
मलाई के लाग्छ भने दुइटैलाई, एउटा घिउ बेचुवा एउटा तलवार बेचुवा हो, दुइटैले आफ्नो आफ्नो स्वार्थ पनि पूर्ति गरे, एक अर्कासँग मिलेका पनि छैनन्। कुरा चाहिँ त्यो
त्यही त। अनि दुर्गा प्रसाईले भनेको कुरा पनि कता कता ठिकै हो कि थर्काएर पठायो कि क्या हो जस्तो पनि देखिन्छ। किनभने त्यहाँबाट फर्केर जानु बित्तिकै डोनाल्ड ट्रम्पले अब यो ताइवानले चीन विरुद्ध कुनै पनि गतिविधि नगर्नु, स्वतन्त्र राष्ट्र नखोज्नु भन्ने किसिमको कुरा पनि गरे। त्यो हिसाबले त्यो तर्कलाई पनि त बल पुग्छ नि होइन? केही न केही त त्यहाँ भयो, थर्कायो कि हकारे कि के गर्यो गर्न चाहिँ, तर केही न केही त भयो।
त्यति सजिलो छैन नि। चिनले अहिले सामरिक हिसाबले, सैनिक हिसाबले अमेरिकासँग टक्कर लिन सक्दैन होइन, लडाइँ गर्न पनि सक्दैन। अहिले चिनको अर्थतन्त्र चाहिँ नेगेटिभमा छ, पहिलेको जुन थियो त्योभन्दा धेरै तल खस्किएको छ। अहिले यो लडाइँले गर्दा, अहिले तेलको महँगाइले गर्दाखेरि उसको सामान किन्ने मान्छेहरूले कम गरिसके नि त। ऊ त उसको त प्रोडक्सन गरेको चिज बिकेन भने चाइना त त्यसै ब्याकफुटमा जान्छ नि। चाइनालाई पनि फेरि आफ्नो पुरानो स्ट्याटसमा आउनु छ, अमेरिका सँगसँगै उसलाई अगाडि बढेर यिनीहरू किन पार्टनरसिपमा गएका छन् भने व्यापार गर्ने, आफ्नो प्रगति गर्ने, एकअर्कासँग अहिले नटक्राउने।
जस्तो
त्यसैको आधारले उसले ताइवानलाई अहिले चुप लाग भनेको हो त्यो नि।
अब नेपालमा पनि जस्तो टिओबी सिओबीको के के कुरा आउँथ्यो, फ्री तिब्बत मुभमेन्टको कुरा आउँथ्यो, त्यो अब ट्रम्प त्यो त फ्री तिब्बत मुभमेन्टवाला त अमेरिकी शक्ति नै भन्थे। के हुन्छ त अब नेपालमा यो फ्री तिब्बत मुभमेन्टवाला फस्टाउन पाउँछ कि पाउँदैन, कि नेपालमा त्यो शक्तिले अब काम गर्न पाउँछ कि पाउँदैन? त्यो डोनाल्ड ट्रम्प र सी जिनपिङको त्यहाँ चाइनाको भेटघाटपछि डोनाल्ड ट्रम्प फर्केपछि अब नेपालको डेभलपमेन्ट कस्तो हुन्छ?
नेपालको हामीले गेस नगरौँ भनेर यो यस किसिमको यिनीहरूले सरकार चलाइराखेको छ क्या, मतलब सम्पर्कविहीन भएर अरू सबैजना चुपचाप छन् होइन।
हो।
अब कसको हात माथि हुन्छ? जसको हात माथि भए पनि भारतसँग सम्पर्कमा नबसिकन हाम्रो कल्याण छैन। किन कल्याण छैन भने एउटा यो किङ मिडास भन्ने एउटा कथा थियो होइन। उसले एउटा परीसँग आउँछ र उसले त के माग्छस् भनेर एउटा इच्छा भन् भन्दा मैले जे छुन्छु त्यो सुन होस् भन्छ हगि।
हो।
अनि तथास्तु भनेर त्यो परी जान्छन्। त्यसपछि जे छुन्छ सुन हुन्छ। ए उसले दरबारै सुन, खाट सुन, अरू सामान सुन, सबै सुन भएपछि उसलाई प्यास लाग्छ अनि पानी खान खोज्छ, त्यो पनि सुन हुन्छ।
भोक लाग्छ, खाना खान खोज्छ, त्यो पनि सुन हुन्छ। अब सुनले त पेट भर्दैन नि त, हो कि होइन?
हो
पछि गएर फेरि उसले त्यो परीलाई बोलाएर मलाई बरु केही चाहिँदैन, यो तिम्रो जुन वरदान त्यो वापस ल्याऊ, मलाई जस्ताको जस्तै पुऱ्याइदेऊ भनेर त्यो कथा त सुन्नु भएको छ नि, तपाईँहरूले पढेको त छ नि, हो कि होइन?
हो हो।
त्यस्तै यो सरकार जतापट्टि ढल्के पनि भारत नभइकन यहाँ सुनै सुन बिछाइदियो, चाइनाले अमेरिकाले सुनै सुन बिछाइदियो, यहाँ बाटै बाटो बनाइदियो, सबै विकास गरिदियो भनेदेखि पनि खाद्यान्न र अरू सामान भारत नटेकिकन नेपाल आउँदैन
अब असार 15 सम्मको संसदको कार्यक्रममा बालेन शाहको बोल्ने, प्रश्नोत्तर गर्ने कुनै पनि तालिका छैन, कार्यक्रम छैन भनिसकेपछि बालेन शाह अझै पनि नबोल्ने, अब बजेटमा पनि नबोल्ने, बोल्दै नबोल्ने जस्तो त स्थिति देखिसकियो। अब भारत भ्रमणको कुरा पनि आउने गरेको थियो, त्यो पनि अहिले त सेलाएर गइहाल्यो। बालेन शाह त अब गुमनाम जस्तो भएका छन्, अहिले बोल्दा नि बोल्दैनन्, त्यो बेला बेलामा सामाजिक सञ्जालमा फोटो हाल्ने बाहेक अरू केही पनि छैन। यो नबोलेर चल्छ भने यत्रो इतिहास के रच्ने भयो त बालेन शाहले?
होइन। त्यो समय आउँदैछ नि। अब यो जेठ भयो, असार भयो होइन, असारभरिमा अब एक दुई दिनमा इरानको एउटा निर्णय हुन्छ इरानको विषयमा है, कि त एट्याकै गर्छ। अहिले के कुरा चलिराखेको छ बिबिसी र सिएनएनमा भनेदेखि र अल जजिरामा भने एउटा लिमिटेड एट्याक चाहिँ अमेरिकाले 48 घन्टाभित्र गर्दैछ। त्यसको चाहिँ सहमति चाहिँ अमेरिका र इजरायल बिचमा भइसकेको छ भनेको छ। अब यो उनीहरूकै मिडियाले भनेपछि हामीले त नमान्ने कुरा त छैन अघि। त्यो न्युज आउने बित्तिकै इरानले अब हामी कर होइन सर्भिस चार्ज लिएर चाहिँ व्यापारी जहाजहरूलाई चाहिँ हामी छोड्छौँ भनेर डिक्लेयर गर्यो होइन। अब त्यसले कतिको इफेक्ट गर्छ, असर पार्छ होइन। त्यो अब जसले सपोर्ट गरेको छ उनीहरूले त्यो भनेको होला। अब इरानलाई सपोर्ट गर्ने चाइना र रसिया दुइटै हो होइन। यिनीहरूको आज र भोलिमा मिटिङ हुन्छ, 48 घन्टाभित्र मिटिङ हुन्छ। त्यो मिटिङले चाहिँ त्यहाँ के हुन्छ त्यसको असर अब नेक्स्ट के अरे भू राजनीति सङ्घर्ष चाहिँ नेपालमा छ। त्यो त्यसैले असारसम्म प्रधानमन्त्रीको कुनै कार्यक्रम नराख्नुको एउटा कुरा त्यो। अर्को कुरा, जुन शक्ति सङ्घर्ष हुन्छ त्यो शक्ति सङ्घर्षले के रिजल्ट ल्याउँछ, त्यसले कि बालेन बोल्छ कि बालेन जान्छ, त्यसपछि मात्रै बालेन बोल्छ।
बालेनको भविष्य त्यतिखेर मात्रै टुङ्गो लाग्छ
उसले के बोल्छ भनेपछि उसलाई सपोर्ट गर्ने शक्तिको यहाँ वर्चस्व हुनु पर्यो बोल्नको लागि, अनि ऊ पब्लिकमा आउँछ।
बोल्नको लागि।
जस्तो चुनावमा त पब्लिकमा आयो नि त, ठाउँ ठाउँमा त बोल्नु पर्यो नि त, हो कि होइन?
हो हो।
त्यस्तै जब फुल कन्ट्रोलमा त्यो शक्तिको नेपालमा चाहिँ वर्चस्व हुन्छ, कि त बालेन त्यस बेला बोल्छ, त्यो भएन भनेदेखि बालेनलाई उसैको पार्टीले फ्याल्छ। यो चाहिँ शक्ति सङ्घर्षमा यो सरकार बालेन फसेको छ
अब यो बालेन शाह संसदमा बोल्दै नबोल्ने भएपछि हर्क साम्पाङले हिजो बालेन शाहलाई फेसबुकबाटै चेतावनी दिए, अब बालेन शाह संसदमा बोलेनन् भने म संसदभित्रै आन्दोलन गर्छु भनेर भन्नुभएको छ हर्क साम्पाङले। के हो, हर्क साम्पाङले को आन्दोलनले बालेन शाह बोल्न कर लाग्छ कि हर्क साम्पाङ आफै कारवाहीमा पर्छन् यस्तो तरिकाले?
होइन। यो सबै भू राजनीतिकै असर थाहा हुँदैन क्या, यो सबै परिस्थिति बनाइदिन्छ। अनि यहाँका लोकल नेताहरू त्यसमा आन्दोलन अगाडि बढाउँछन् या भोलि त्यस्तो किसिमको भाषण दिन्छन् र पछि के हुन्छ भने त्यसलाई आफूले गरेको जुन कर्म छ, चाहे भाषण होस् चाहे सदनमा विरोध गरेको होस्, त्यो चिज पछि गएर कस्तो हुन्छ भने त्यो सपोर्ट गर्नेको लागि उसले पछि गएर त्यो विदेशी शक्तिलाई साथ दिन कर लाग्छ। भू राजनीति यसरी हुन्छ, कसैलाई थाहा छैन। अहिले जस्तो भनौँ न, यहाँ एक खाले अमेरिकनहरूको विरोध गर्छन् है। अब त्यसमा अब दुर्गाकै नाम लिनुहोस् होइन, उनले पनि अभियान चलाएका छन्।
हो।
अब हर्कहरूले पनि अमेरिकाकै विरोध गरेको छ, हो कि होइन? एक खाले भारतको विरोध गर्दैछ होइन।
हो।
अहिले खास गरी युवाहरू है, यो महँगाई पनि भारतले गर्दाखेरि हो, त्यो बोर्डरमा कडाइ गरिदिएको हुनाले महँगाई भएको हो भने योभन्दा बेकुफी तर्क केही हुन्छ त? त्यो त जनताले पत्याउँदैन नि। यिनीहरूले सोसियल मिडिया युज गर्छ भनेदेखि सोसियल मिडियाले यिनीहरूलाई सिधाइदिन्छ नि। के अर्को शक्तिसँग त्यो बुद्धि छैन होला?
होइन, हर्क साम्पाङले संसद भवनभित्र आन्दोलन गर्नुको औचित्य हुन्छ कि हुँदैन क्या अहिलेको परिस्थितिमा?
हुन्छ नि, हुन्छ नि। सदनको नेता नै प्रधानमन्त्री हो कि छोड्नु पर्यो प्रधानमन्त्री? नेता पद छोड्नु भनेको प्रधानमन्त्री छोड्नु पर्ने कुरा हो नि।
हो।
त्यसरी समात्नुपर्छ क्या। उसको अब मुडेबल देखिन्छ, तर बिस्तारै बिस्तारै रिफाइन्ड हुँदैछन् अहिले हर्क पनि। के हो भनेदेखि त्यो सदनको चाहिँ अहिले भङ्ग भयो एकछिनलाई भनौँ भनेदेखि प्रधानमन्त्री त सिद्धियो नि, किनभने त्यही सदनले बनाएको हो नि त।
हो।
जस्तो अस्ति भदौ 24 गतेको आन्दोलनपछि सदन भङ्ग भएपछि त शेरबहादुर सबै पार्टी त गए नि त, हो कि होइन?
गए, ओली सोली जम्मै गए।
अनि त्यो भोलि त्यहाँ सदन भङ्ग भयो भनेदेखि त ती सबै पार्टी सिद्धियो नि त। त्यसको जिम्मेवारी त के अरे सदनको नेता भनेको प्रधानमन्त्रीको हो नि। अब यो मैले अघि भनिहालेँ नि, यो भू राजनीतिको लडाइँको चाहिँ फाइनल सङ्घर्षको लागि यो सबै भएको जस्तो लाग्छ अघि।
अहिले जस्तो नेपालमा कुनै पनि राजनीतिक दलहरूले खुल्ला रूपले आवाज उठाएर विरोध गर्न सकेका छैन, सरकारको बोल्न पनि सकेका छैनन्। अनि यो जो जति पनि यो डेभलपमेन्ट भइरहेछ, मान्छेहरूले चाहिँ यसलाई दुईटा कुरा गरेका छन्, यो बालेन इफेक्ट हो कि बालेन फोबिया हो भनिरहेछन्, के हो खासमा यो?
होइन, यो के पनि होइन, यो भू राजनीतिको असर हो, मान्छेले बुझेको छैन अघि। सबैलाई जो जो जहाँ जहाँबाट प्रभावित छन् तिनीहरूलाई त्यहाँबाट वार्निङ आएको छ टप लिडरसिपले, होइन?
नबोल भनेर। बालेन केही पनि होइन भू राजनीतिको लागि,
केही पनि होइन, कोही पनि केही पनि होइन नि, कसको
बालेन इफेक्ट भन्ने त्यस्तो केही छैन।
कुनै पनि छैन। यो कस्तो हुन्छ भने परिस्थितिको फाइदा उठाउँछ क्या। अब अहिले एकछिन भनौँ, यहाँ एन्टी भारत सेन्टिमेन्ट जगाइराखेका छन्, म त भनि नै राखेको छु नि। त्यो जगाउँदाखेरि हिजो मात्रै भाइले भनेको होइन, बोर्डरमा बालेन
हो, विरुद्ध आन्दोलन भयो।
राजीनामा गर भनेर प्ले कार्ड उतापट्टिबाट भारतले देखायो, नेपालले देखाउन थाल्यो। त्यसको काउन्टर रियाक्सन त आइराखेकै छ नि त। यताबाट भित्र काठमाडौँमा बोल्नुपर्नेमा दुर्गा भाइ बोलिराखेका छन्, यो सरकारको विरुद्ध हर्कले गरिराखेका छन्। भित्रभित्र अहिले विश्लेषकहरू पनि खुलेर आउन थालेका छन्। अस्तिसम्म डर थियो अघि, अब बालेन केही पनि होइन, आखिर हो त विदेशी शक्ति नै रहेछ, यहाँ अरू कोही पनि केही पनि होइन, यहाँ जे छ विदेशी नै शक्ति हो भन्ने कुरा त सबैले बुझेकै छ नि त। अनि किन बालेनसँग डराउनु?
यो सरकारको कामप्रति अदालतले रोक लगाइराखेको छ, सरकारले जे गर्छ अदालतले त्यसलाई नगर भनेर आदेश दिन्छ। त्यो आदेशको कारणले अहिले सरकारदेखि रासोपा सांसदहरू नै असन्तुष्ट भएका छन्। रासोपाको कतिपय सांसदले त फेसबुकतिर स्ट्याटसै लेखेर असन्तुष्टि पोख्न थालिसके। सरकारले निर्णय गर्दै जाने, अदालतले रोक लाउँदै जाने, यसरी त कसरी चल्छ भनेर रासोपाकै सांसदहरूले लेख्न थालिसके। यो के हो?
त्यो निर्णय पनि संविधान सम्मत हुनु पर्यो नि, कानुन सम्मत हुनु पर्यो नि। त्यसो भन्ने हो भने ओलीलाई समात्यो र लेखकलाई समात्यो, किन छोड्यो अदालतले? प्रमाण पुगेन, हो कि होइन? त्यो चाहिँ यिनीहरू एक्सेप्ट गर्न चाहँदैनन्।
भन्दैन।
अघि यो यसरी नै यो कन्फ्युजन क्रिएट गरेपछि एक अर्काको शक्ति क्षीण हुन्छ, अनि विदेशी शक्तिले कसलाई ल्याउनु छ त्यसलाई ल्याएर आउँछ। जुन दिन बालेनले यहाँ कुन शक्तिलाई हो त्यसलाई समर्थन गर्न सक्ने अवस्था भएन भने, जसरी सुशीला बर्बराएकी छिन्, भोलि यी भाइ बिना पनि बर्बराउँछन्। यो 181 जना अहिले बोर्डरमा गएर भाषण गर्नु न, पिटेर पठाउँछ नि।
अब अलिक दिनपछि गाउँमा जानु, त्यहाँ पिटेर पठाउँछ। यहाँ फेसबुकमा कराउनु र आफ्नो चुनाव क्षेत्रमा गएर एकपल्ट हेर्नु त।
केही दिन अगाडि त्यो जो सुकुम्बासीहरूलाई बालेन शाहहरूको सरकारले त्यो होल्डिङ सेन्टरमा लगेर राखेको थियो, बालेन शाहको केही केही सीमित मिडियाहरूले बालेन शाहले राखेको होल्डिङ सेन्टरमा सुकुम्बासीहरू एकदम खुसी छन् भन्ने किसिमले रिपोर्टिङ बनाएको थियो। त्यसै कारणले राजसभाको समर्थकहरू उफ्रिएका थिए, बालेन शाहले त कति राम्रो गरेका रहेछन् भनेर। तर हिजो एउटा रिपोर्टिङ बाहिरियो, त्यो अहिले निकै चर्चामा छ। जो सुकुम्बासी बस्तीका सुकुम्बासीहरू जो अहिले बालेन सरकारले होल्डिङ सेन्टरमा लगेर राखेका छन्, उनीहरूले राम्रोसँग खान पनि पाएका छैनन् रे, मन लागेको ठाउँमा हिँड्न पनि पाएका छैनन् रे, जेलमा बसेको जस्तो स्थिति भयो भन्ने किसिमको रोदन देखिन्थ्यो त्यो सुकुम्बासीहरूको होल्डिङ सेन्टरभित्र। अनि सरकारले चाहिँ निर्णय गरेको छ अब सुकुम्बासीहरूलाई घर नबनाउन्जेलसम्म, जग्गा नपाउन्जेलसम्म 15-15 हजार महिनाको स्यालेरी दिने भन्ने तरिकाले। यो के हो? यो सरकारले यो ढाकछोप कति कति कहिलेसम्म गर्ने हो यो सुकुम्बासीहरूको कुरामा पनि?
यो पहिले चाइनालाई आइरन के अरे रसियालाई आइरन कर्टन भन्थे हगि, त्यहाँ अरू युरोपियनहरूलाई, पश्चिमाहरूलाई, अमेरिकनको समर्थकहरूलाई त्यहाँ कडाइ हुन्थ्यो क्या। चाइनालाई ब्याम्बु कर्टन भन्थे। चाइना त्यतिखेर विकसित थिएन, आज आइरन कर्टन भएको छ चाइना।
हो।
चाइनाभित्र के हुन्छ कसैलाई थाहा हुन्छ?
हुँदैन।
एकैचोटि हजारवटा जर्नल चाहिँ उनीहरूले खोसिदिन्छ, हो कि होइन? त्यस्तै किसिमको यो कर्टन घेरामा बसेर आफ्नो कुरा लुकाउन खोजेर आफ्नो चाहिँ एउटा गुणगान गाउने सिस्टम, एउटा ग्रुप राखेर यो सोसल मिडियाले कहिलेसम्म प्रचार गर्न सक्छ? जब तपाईँलाई सामान आउन कम हुन्छ, सामानको चाहिँ तपाईँलाई आपूर्ति चाहिँ अभाव हुन थाल्छ, महँगाई हुन थाल्छ, त्यस बेला त सोसल मिडियाले त घरमा त दिँदैन। यो त्यहाँ खुला रूपले चाहिँ अरू पत्रकारहरूलाई जान नदिनु भनेको त त्यो चाइनिज रुलभन्दा पनि कडा हो नि त, होइन?
हो।
चाइनामा एक ठाउँमा यस्तो छ जहाँ चाहिँ मुसलमानहरूको बाहुल्य छ, चाइनामा पनि मुसलमान छन् नि त, त्यहाँ कसैलाई जानै दिँदैन नि चाइनाले। चाइनाले जसलाई रोक्नु पर्यो भने त्यो ठाउँमा जानै दिँदैन नि। के नेपाल त्यस्तै हुन खोज्छ? त्यही चिजको डर छ। यहाँ यो नेपालीहरू खेल्न छोडिसके, यिनीहरू सबै प्यादा मात्रै हुन् होइन। यहाँ जे हुन्छ मलाई लाग्छ यो अब मोदी फर्किन दिनु, पुटिन उताबाट चाइनाबाट फर्किन दिनु, उनीहरूले के भन्छन् होइन? उनीहरू त खुल्ला तरिकाले बोल्छन्। मोदी आएपछि त उसलाई त बोल्न कर लाग्छ, किनभने भारतमा त खुल्ला राजनीति छ होइन, सदनमै प्रश्न गर्छन्, त्यहाँ बोल्न कर लाग्छ। हाम्रो जस्तो त होइन, प्रधानमन्त्री आउँदैन भन्ने कुरा त हुँदै हुँदैन। त्यहाँ सदनले बोलाएर माग गरेर सदन ठप्प गरिदियो भनेदेखि त त्यहाँको स्पिकर त बीजेपीकै हो नि त, हो कि होइन? उसैले नियम मिच्दै मिच्दैन नि।
पहिलेदेखि भन्थे यो कलाकारहरूको हातमा देश गयो भने के हुन्छ के हुन्छ भन्ने स्थिति भएको थियो। अब अहिले साँच्चीकै भन्ने हो भने नेपालको देश पनि कलाकारकै हातमा हो, किनभने बालेन शाह एक हिसाबले ऱ्यापर कलाकार नै हुन्, उहाँको सल्लाहकार असीम शाह भन्ने झन् फिल्मका डाइरेक्टरहरू नै हुन्। अब कुमार बेनसेन पनि जम्मै कलाकारी क्षेत्रतिरकै मान्छे हुन्। यो कलाकारिता क्षेत्रतिरको मान्छेहरू असफल हुने रहेछ, यिनीहरू नबुझ्ने हुँदो रहेछन् भन्ने कुरा चाहिँ अब प्रमाणित हुँदै गएको छैन होइन नेपालको राजनीतिमा।
होइन, मैले भने हामी सुरुमा हाम्रो त अभियान हो होइन, यो अभियानमा चाहिँ हामीले त्यही चिज भनेको राजनीति बुझ्नुपर्छ, देश चिन्नुपर्छ। यिनीहरूले भुइँ मान्छे चिनेकै छैन भने यिनीहरूलाई कस्तो भइसक्यो भने उनीहरूका बाबुबाजे पनि भुइँ मान्छे, मेरा पनि पुर्खाहरूले हलो जोतेकै हो, खनेकै हो होइन, सामान बोकेकै हुन्, नबोकिकन त्यतिखेर अवस्थै थिएन, हुने कारणले पनि बोक्नु पर्थ्यो। तर मैले त बोकिनँ, त्यस कारणले मलाई त्यो दुःख थाहा छैन नि त। त्यो यिनीहरूलाई देशको त्यो सबैभन्दा गरिब मान्छेको दुःख यिनीहरूलाई थाहै छैन भने त यिनीहरू जे पनि भन्छन्, तर यो सबै चिजमा के अरे कलाकारले नजान्ने भन्ने कुरा होइन नि त। कलाकार
कलाकारले त कलाकारिता एक्टिङ गर्ने क्या, नाटक गर्ने हो क्या।
होइन, त्यो एक्टिङ भने पनि नभने पनि राजनीतिमा अब हामीले कुनै अरू हिसाबले दोष लाउनु भन्दा पनि जुन यो चुप लागेर बसेका छन् र सबै मिलेर घेरेर बालेन र स्वतन्त्र पार्टीलाई चाहिँ बचाउन खोज्दैछन्, त्यसले चाहिँ सङ्केत चाहिँ यहाँ भू राजनीतिको ठुलो असर छ, त्यो चाहिँ क्लियर भएको छ क्या।
त्यो संविधान संशोधन सम्बन्धी त्यो जुन बनेको एउटा छ नि, त्यसले चाहिँ अब जेनजीहरूलाई बोलाएको थियो संविधान संशोधनको लागि बहस गर्नलाई, छलफल गर्नलाई भनेर। जेनजीहरूले त त्यो बहिष्कार नै गरिदिए नजाने भनेर। मिरज ढुङ्गानाले त हिजो के त प्रश्न गर्दै थियो क्या अरे, डाइरेक्टर साहब तपाईँ के कुराको विज्ञ हो भनेर जुन असीम शाह डिरेक्टर हुनुहुन्छ उहाँलाई प्रश्न गर्नुभएको थियो। भनेपछि जेनजीहरूले बहिष्कार गरिसकेपछि यो संविधान संशोधनको के अर्थ हुन्छ?
अनि यो संविधान यसरी संशोधन हुँदै हुँदैन नि।
जसको बल
संविधान संशोधन गर्नको लागि सर्वपक्षीय भेला नगरिकन संविधान संशोधन हुँदै हुँदैन। त्यो के हुन्छ भने सर्वपक्षीय बसेर हरेक पक्षको अधिकार कर्तव्य सबै त्यो संविधानमा लेखेको हुनुपर्छ। त्यहाँ प्रधानमन्त्रीको अधिकार होइन कि नेताको चाहिँ अधिकार सुरक्षित गर्ने होइन कि जनताको लागि गर्ने हो। त्यो पार्टी र पार्टीका नेताले गर्न सक्दैन, त्यही गल्ती गर्दैछन् क्या। यो जुन 72 सालको चुनाव के अरे संविधान हो होइन, त्यो संविधानमा पनि जनताको राय लिने भनेको थियो नि त। त्यो संविधान संशोधन गरे पनि सदनबाट मात्रै गऱ्यो भने पनि अरू जनताले मान्न नसक्ला, फेरि समस्या हुन्छ। त्यो जन्मसङ्ग्रहमा जानै पर्छ अगर त्यसलाई चाहिँ दीर्घकालीन बनाउने हो भने। यो तरिकै भएन, म भन्दैछु त। यो हामीलाई अल्मलाइराखेको छ 1-1.5 महिना, अनि सक्कली खेल चाहिँ त्यस बेला सुरु हुन्छ।
अब अर्को अल्मल्याउने कुरा त्यो सम्पत्ति छानबिन आयोग जुन बनाएको थियो त्यसले अब उच्च पदस्थहरूको सबैको सम्पत्ति छानबिन गर्ने रे भन्ने कुरो पनि आएको छ। केही कसैले अकुत सम्पत्ति कमाएको छ भने सूचना दिनु हाम्रो छानबिन आयोगलाई भन्ने आह्वान पनि भएको छ। अनि फेरि त्यसको छानबिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि गर्ने रे भन्ने कुरा आएको थियो। फेरि हिजो पूर्व राजा ज्ञानेन्द्र शाह अनि पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिहरूको यो जो जो संवैधानिक त्यो ऊ थियो तिनीहरूको चाहिँ नगर्ने रे, अरू कार्यकारीभित्र भएकोहरूको मात्रै गर्ने रे भन्ने कुरा पनि आएको छ। यो के हो? यतातिर पनि यो पनि अल्मलाउने खेल हो।
यो अल्मलाउने खेल हो, यसको के नतिजा? यसरी कसैको पनि नतिजा आउँदैन। जनताको विश्वास नजितिकन सरकार टिक्दैन। यो जनतासँग टाढा हुने सरकारले कहिले पनि, नेतृत्वले कहिले पनि जनताको विश्वास जित्दैन।
जनतासँग त नजिक भएको छ नि सामाजिक सञ्जालमा बालेन शाह।
त्यो जसले
जनता भन्ने मतलब अब त्यो युवा पुस्तामा एक किसिमको।
होइन त युवा पुस्ता भनेको तपाईँहरू यही चिज त गल्ती हुँदैछ। तपाईँहरूले आफ्नो त भविष्य बिगार्दै हुनुहुन्छ अघि, त आउने तपाईँहरूका छोराछोरीको पनि बिगार्दै हुन्छ। यसरी नै देश चलाउने हो, बिना नियम कानुन स्थिति रीति संविधान सही संविधान नभइकन देश चलाउने हो भने तपाईँहरूको छोराछोरीले तपाईँहरूलाई टेर्दैन। आज तपाईँहरू हामीहरूलाई टेरिराख्नु भएको छैन, तपाईँका छोराछोरीले तपाईँहरूलाई टेर्दैन।
जे होस्, बालेन शाह युवा पुस्ताको माझमै मात्रै बसेर एक किसिमले लोकप्रिय भएर चाहिँ सरकार चलाउन चाहन्छन् भन्ने कुरा चाहिँ हिजोको त्यो बालेन शाहले गरेको कमेन्टबाट पनि थाहा भयो क्या। त्यो उहाँले लेख्दाखेरिमा दाजुभाइ दिदीबहिनीहरू यस्तो तरिकाले लेखिदिए भएदेखि त्यो छुट्टै हुन्थ्यो होला। ब्रो सिसहरू भनेको अर्थ युवा पुस्तामा त्यस्तै खालको कुराहरू मन पराउँछन्, फेमस हुन्छन्, त्यस कारणले उहाँले युवा पुस्तालाई नै सम्बोधन गर्नुहुन्छ क्या हरेक कुराहरू गर्दाखेरि।
होइन, त्यो युवा पुस्ता कहाँ छ अघि? अधिकांश त खाडीमा छन् होइन, कि विदेश छन् होइन। यहाँ भएकाले के गर्न सक्छ? तपाईँहरू जति यङ हुनुहुन्छ, हामी बुढा बेसी छौँ नि यहाँ अब, किनभने तपाईँहरू सबै त बाहिर गइसक्नुभयो अधिकांश जो बसेको छ।
हो हो।
तपाईँहरू कति हुनुहुन्छ र होइन? भोलि यहाँ भोट हाल्नुभयो भने तपाईँहरू त हारिहाल्नुहुन्छ नि होइन।
यो सामाजिक सञ्जालमा युवा पुस्ता हुन्छ भनेर त्यो
यो सहरभित्र मात्रै, सहर केन्द्रित हो, दुःख त बाहिर छ नि।
अनि सामाजिक सञ्जालबाटै चुनाव जित्याएको उहाँलाई सरकार टिकाउने पनि सामाजिक सञ्जालले होला के बालेनको लागि,
हटाउने पनि यही हुन्छ, हटाउने पनि यही हुन्छ, त्यहीँबाट जान्छ नि।
जहाँबाट आयो त्यहीँबाट जान्छ।
त्यो यसको रोगै यही हो। यो गलत भयो क्या। मनुष्यले देश चलाउन छोडेको छ नेपालले, मानवले चाहिँ मिसिनले चलाएको छ, त्यो चाहिँ बुझ्न
भनेको भावना सावना केही छैन, एउटा रोबोटिक तरिकाले मात्रै चलेको छ अहिले।
छैन। रोबोटिक, यो रोबोटिक सरकार हो, त्यसरी केही दिन चल्छ, एट्र्याक्सन हुन्छ, तर त्यसले जब मानव फिलिङ र मानव आवश्यकता पूर्ति गर्दैन भनेर बुझ्छ, त्यस बेला त त्यो मेसिन फालिदिइहाल्छ नि। मैले त्यसैले किङ मिडासको चाहिँ उदाहरण दिएको कारण थियो।
हो, अब यो यसरी सरकार यसरी हिँड्दै गर्दाखेरिमा अब तपाईँले भने जस्तो भावना नभएको सरकार हुँदाखेरिमा अलिकति जनताको भावना बुझ्ने, जनताको दुःख बुझ्ने व्यक्ति भनेको हर्क साम्पाङ जस्तो देखिएको छ। त्यसै कारणले पनि उहाँले जनतालाई रुवाउने यो सरकारको म जहिले पनि आलोचना गर्छु, यो जतिले मलाई गाली गरे पनि जे गरे पनि म आलोचना गर्न छोड्दिनँ, विरोध गर्न छोड्दिनँ भनेर भन्नुभएको छ। यसको अर्थ के जनताको भावना चाहिँ हर्क साम्पाङले बुझ्दो रहेछ भन्ने देखियो होइन?
होइन, ऊ भुइँ मान्छे हो, त्यो त म सुरुदेखि भनेको छु। एउटै चिज मेरो हर्क भाइसँगको अलिकता चित्त नबुझेको भनौँ न, र उनले गर्नुपर्ने के हो भनेदेखि तरिकाले गर्नु पर्यो होइन, उनले कारण बुझ्नु पर्यो होइन, बालेन कारण होइन। यो जसले यो घुमाएको छ, जुन यिनीहरूले के अरे टेक्नोलोजी युज गरेको छ, त्यसलाई भङ्ग गर्न सक्नुपर्छ के अरे हर्कले, है।
भू राजनीति कारण हर्कले।
त्यसको लागि उनी उपयुक्त मान्छे हुन् होइन। उनले गएर गाउँ गाउँ जानुपर्छ, यहाँ कराउने होइन। अब
तर हर्क साम्पाङले हिजो एउटा अलिकति विवादास्पद खालको अभिव्यक्ति दिएका छन् क्या, जुन किसिमले उहाँले हुन त त्यो पहिला पनि गर्दै आउनु भएको कुरा हो। यो अहिले बालेन शाहले राष्ट्रपतिलाई नकआउट गरेको, बाइकट गरेको भन्ने कुरा आइसकेपछि उहाँले अब सायद शङ्का लाग्यो होला बालेन शाहले राजालाई चाहिँ मान्छन् भनेर। त्यस कारणले हिजो हर्क साम्पाङले भाषण गर्दैखेरिमा यदि बालेन शाहले राजालाई ल्याउने तयारी गरेको हो भने, राजा ल्याउन खोज्या हो भने हाम्रो पनि पुरा पूर्व पुर्खाको राजा एलम्बर छ, हामी पनि छुट्टै राजा माग्छौँ भन्ने किसिमले कुरा गर्नुभयो। त्यस कारणले बालेन शाहले यो व्यवस्था मान्दिनँ भन्न मिल्दैन, यो व्यवस्थामा राजा ल्याउँछु भन्न मिल्दैन भन्ने किसिमको कुरा गर्नुभएको छ क्या हर्क साम्पाङले। राजा ल्याउने भयो भने हाम्रो पनि किराँतको एलम्बर राजा छ, हामी पनि राजा ल्याउँछौँ भनेर भन्नुभएको छ फेरि।
होइन, यिनीहरू उनी चुक्छन् भनेको क्या। उनले त देश एकतामा बाँध्नु पर्ने हो नि देशलाई। उनी जहिले पनि जे पनि काम गर्छन् खालि होइन, यो के अरे जनजातिपट्टिको चाहिँ त्यो आइहाल्छ गन्ध क्या, त्यो किन गरेको भनेको।
राईको एलम
यहाँ हर्क जस्तो एउटा भुइँ मान्छे चाहिएको छ नेपाललाई। अब त्यो पनि कसले दिमाग उनकोमा हालिदिँदैछ, उनलाई पनि कसैले खेलाएको हो कि होइन। अहिले केन्द्रीय राजनीतिमा आएको त 2 महिना बेसी भइसक्यो हर्क पनि होइन। उनी नेपालको पनि विभिन्न ठाउँमा घुमी पनि सके, अझ पनि उनलाई त्यतैपट्टि त्यहाँ अड्काइदिन खोजेको जस्तो लाग्छ। यो हेर्दाखेरि
यो चाहिँ एउटा समुदायमा मात्रै अड्कियोस् भन्ने चाहना छ भू राजनीतिक शक्तिको।
हो त्यो बुढ राजनीति शक्तिको त्यही चिज म भन्दैछु, त्यसबाट हर्क बाहिर निक्लिनुपर्छ।
अब जस्तो हर्क साम्पाङलाई अर्को एउटा आरोप भनेको यो क्युआर पार्टी चन्दा नउठाइकन हर्क साम्पाङ चल्नै सक्दैन भन्ने आरोप लाग्दा हिजो त्यो भन्नेहरूलाई हर्क साम्पाङले झपार्नुभयो। चन्दा पार्टी चन्दा पार्टी भन्छ हर्क साम्पाङको पार्टीलाई, ल तिमीहरूले 1 रुपियाँ चन्दा दिएका छौ, अहिलेसम्म एक सुको तिमीहरूले श्रमदान गरेका छौ, अझ तिमीहरूलाई त्यो चन्दा पार्टी भन्न लाज लाग्दैन भन्ने तरिकाले झपार्नुभयो। अब यो चन्दाको हिसाब मागिराखेका छन्, चन्दाको धन्दा गर्छन् हर्क साम्पाङले भन्ने पनि कुरा गरिराखेका छन्। कुनै दिन यदि हिसाब मागियो, सरकारले त्यो चन्दाको हिसाब माग्यो भने हर्क साम्पाङसँग सायद त्यो हिसाब छैन होला, त्यतिखेर हर्क साम्पाङ फस्दैनन्। पहिला जसरी त्यो धुर्मु सुन्तलीले चितवनमा रङ्गशाला बनाउन भनेर जुन पैसा चन्दा उठाएको थियो त्यो पछि हिसाब बुझाउन नसकेर उनीहरू अहिले अमेरिकातिर जानु परेको छ। त्यस्तै स्थिति त हुँदैन कतै हर्क साम्पाङको भन्ने पनि अहिले प्रश्न उठिरहेको छ क्या।
यो फोकटिया प्रश्न होइन।
चन्दाको धन्दा किन गरे हर्क साम्पाङले?
चन्दाको धन्दा के, त्यो जुन झोलुङ्गे पुल बनाउँदैछन् होइन, त्यसमा उठेको रकमको हिनामिना गर्यो भने पो उसले हिसाब दिनुपर्ने हो। उसको पार्टी चलाउन, उसको अभियान चलाउन कसैले खुसीले दिन्छ भने त्यो त सहयोग भन्नुपर्छ, चन्दा त्यो हो।
भोलि पर्सि कुनै दिन महालेखाले प्रश्न गरे बेलामा दिनु पर्दैन जवाफ।
अहिले यहाँ त्यो पर्दैन। हाम्रै अभियानमा मान्छेहरूले पैसा दिइराखेको छ, त्यसको के जवाब? हाम्रो अभियानमा खर्च भएको छ, हो कि होइन? तपाईँहरूलाई कफी खुवाउनुपर्छ, आउने मान्छेलाई चिया खुवाउनुपर्छ, के अरे एडिट गर्न पैसा दिनु पर्यो, हिँड्नु पर्यो, जानु पर्यो। त्यसको लागि त यो हाम्रो के अरे स्टुडियोको खर्च छ, घर भाडा छ। मलाई जनताले, मेरा सपोर्टरले दिइराखेका छन् भनेपछि त्यसमा के को ट्याक्स?
जो झोलुङ्गे पुलको चाहिँ पर्छ,
एउटा चिज होइन, झोलुङ्गो पुल चाहिँ पर्छ होइन, त्यसको चाहिँ हिसाब राख्नुपर्छ,
त्यसको चाहिँ हिसाब राख्नुपर्छ हर्क साम्पाङले। यदि त्यसमा हिसाब किताब हिनामिना भयो भने त्यतिखेर
किनभने त्यसको लागि दिएको पैसा अर्को ठाउँमा चलाउन पाइँदैन, त्यो चाहिँ हो होइन।
कमसेकम रेकर्ड त राख्नु पर्यो नि,
तर हेर्नुहोस् न, यहाँ कस्तो हुन्छ भने यिनीहरूको पार्टी कसरी चलेको छ,
त्यो पनि जनताको धन्दा हो।
है कि होइन?
अह
कि त यस्तो हुन्छ क्या, चारवटा व्यापारी मिल्छन् अनि के गर्छन् भने पैसा उनीहरूसँग हुन्छ, व्यापार उनीहरूको कन्ट्रोलमा हुन्छ, अनि सरकारलाई ब्ल्याकमेल गर्छ।
अह
त्यस्तै कहीँ स्वतन्त्र पार्टी पैसै पैसा भएका मान्छे अस्ति त देखियो नि धन, होइन?
हो हो
यी सबै पैसा लिएर चाहिँ जनतालाई बेकुफ बनाऊ भनेर चाहिँ जनतालाई लुट्नलाई चाहिँ आएको हो कि? त्यसको चाहिँ जवाब स्वतन्त्र पार्टीले दिनु नि त। स्वतन्त्र पार्टी चाहिँ कसरी चलेको छ? 5 स्टार होटलमा मिटिङ राख्छ, उनीहरूकै सांसदले त्यसको विरोध गर्छ, त्यसको पैसा कहाँबाट आउँछ? यी गाडी घोडा चलेका छन्, त्यसको पैसा कहाँबाट आउँछ? रवि गएर 5 स्टार होटलमा बस्छन्, त्यसको पैसा कहाँबाट आउँछ? जवाफ त त्यो पो हो त माग्नुपर्ने त, किनभने उनीहरू त्यो ठाउँमा बसेका छन् होइन। अब उनलाई चाहिँ रविहरूले पनि खोले हुन्छ, तर किन खोल्दैनन् भने रविहरूलाई र स्वतन्त्र पार्टीलाई दिने चाहिँ मालपानी जस्ता हुन्छन् अनि आफू फस्छन्।
हो, ठुला व्यापारी हुन्छन्।
सुदन कसरी फसेको? के साधारण मान्छेले दिएको पैसाले उसले सेयर किनेको हो त?
होइन।
होइन।
अह
तर हर्कले चाहिँ हेर्नु नि, कुनै मालपानीले पैसा दिएको छ, कुनै बतासेले पैसा दिएको छ, कुनै अर्को कुनै कम्पनीले दिएको छ, त्यो छैन भनेदेखि त उसलाई त दोष लाग्दैन।
छैन।
यिनीहरूको हिसाब हेर्नु नि, यिनीहरूको त करोडौँ करोडौँको खर्च छ।
हो,
अहिले एउटा मुद्दा त यिनीहरूकै पार्टीको सभापति बोकिराखेकै छ नि त। जीबी राई भनेको को? जीबी राईसँग पैसा लिँदाखेरि मैले जीबी राईसँगको लिएको, उसको कम्पनीको लिएको भनेर धर पाउँदो रहन्छ नि त।
रविको मान्छे हो।
जीबी राईको चोरीको पैसा खाएको हुनाले अहिले रविलाई मुद्दा छ। त्यो यो पार्टी जीबी राई जस्ताबाट कोबाट बनेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त, होइन? आखिर त यो मुद्दाको बहसमा त्यो पैसा पार्टीको लागि भनेर पनि भनेको सुनेको छु मैले स्वतन्त्र पार्टीका मेम्बरहरूले।
पार्टी चलाउन।
भनेदेखि भोलि गएर तपाईँ यस्ता के अरे जनताको पैसा चोरेर जानेको चाहिँ तपाईँ नेता हुनुहुँदो रहेछ भने तपाईँ त जनताको नेता होइन भनेर त भनेपछि उसको छानबिन गर्नु, म त भन्छु हर्कले एउटा आयोग गठन गर्नु, मलाई सहयोग गर्ने को को रहेछ, किन उसले भाग्नु पर्यो? आम जनताले दिएको भने निस्वार्थ दिएको हुन्छ। जस्तो हाम्रो अभियानलाई पैसा दिन्छ, धेरैले दिएका छन्, ठुल्ठुलै रकम दिएको छ।
हो।
हामीलाई क्यामेरै एकजनाले त क्यामेरै दिएका छन् होइन, किन्ने त भाइ नै हो, हो कि होइन? 70,000 भाइकै खातामा हालिदिनु भने तपाईँले क्यामेरा ल्याउनु भयो होइन। उसले त, मैले त यी दाताहरूको विषयमा त बोलेको छुइनँ, कसैलाई प्रमोट गरेको पनि छैन, मैले समस्या उठाइदिएको छु, उनीहरूलाई चित्त बुझ्छ, सहयोग गर्छ, जुन दिन चित्त बुझ्दैन सहयोग गर्दैन, सिधिगयो नि। यो यसमा चाहिँ हर्कलाई मेरो सल्लाह के हो भने सबैको खर्चको चाहिँ विवरण दिनु भन्नु होइन, यी स्वतन्त्र पार्टीहरूको खर्चको विवरण दिनु भन्नु। अहिले त सबै डिजिटल ट्रान्जेक्सन हुन्छ, त्यसैमा त सुदन फसेको हो त।
हो।
डिजिटल ट्रान्सफरको आधारले उसले लुकाउन सकेन, हो कि होइन? अनि सबैको पोल खुलिहाल्छ नि
त्यस कारणले यो हर्कको विरोध गर्नु बेकार हो।
होइन? विरोध होइन, हर्कले अब छानबिन गर भन्नुपर्छ भने हर्कले हिसाब दिने भनेको उसको मात्रै हो, झोलुङ्गे पुलको, किनभने त्यो सार्वजनिक हो त्यो।
त्यही पुलको।
यो त उसलाई आफ्नो अभियान चलाउनलाई पैसा दिन्छ, तिमीहरूलाई चाहिँ कसले पैसा दिँदो रहेछ हामी पनि हेरौँ भनेर भन्नु पऱ्यो कि परेन? त्यो चाहिँ अनि थाहा हुन्छ। त्यसपछि अनि जीवी राई जस्ताका नाम आउन थालेपछि जसरी के अरे अहिले रवि मुद्दा खेप्दैछन्, यी 180 जनामा कतिले खेप्छन् भगवान् जान्नुहोस्।
रवि सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब हाम्रो अभियान हो, अहिले पनि बडा मजाको कुराबाट अन्त गऱ्यौँ हामीले सहयोग, आर्थिक सहयोगको। हामीलाई कसैले भन्छ भने हेरे हुन्छ हाम्रो, होइन, हाम्रो त ई सेवाबाट आएको छ, ई सेवामा गएर हेर्नु, ती सहयोगकर्ताले गरेको सहयोगले हामीहरूले सरकारको विरोध गरेको पनि होइन, तिनीहरूले लाई त्यो इन्ट्रेस्ट नभएका मान्छेहरूले गरेछ। हर्कको पनि एउटा गठन गरेर सबै पार्टीको स्रोत खोल्नु, अब त डिजिटल जमाना छ, बालेनदेखि सबैको खोल्नु, अनि देश सायद स्वच्छ हुन्छ। अब हाम्रो अभियानलाई त हामीले त खुल्लम खुल्ला भनेकै छ, क्युआर कोड हामीले जारी गरेको छ, सहयोग गर्नलाई राजेश गुप्ताजीले गरेकै छ, अरूहरूले पनि गर्नुहोस्।
सहयोग गर्नुहोस्।
र हाम्रा मिडिया पार्टनर स्ट्यान्डर्ड खबर, के अरे इन्द्रेणी खबर, सिधा प्रहार, हाम्रो सन्देशलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र उनीहरूलाई पनि सहयोग गरिदिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।